धन्यवाद। एनसेल पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2000।
एनसेल पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2081 को उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद। टाइगर कप भलिबल प्रतियोगिताको यो उद्घाटन सत्रका सम्पूर्ण दर्शक महानुभावहरू, गण्डकी प्रदेश सरकारका मन्त्रीज्यू, प्रतिनिधि सभाका पूर्व सांसद प्रेमप्रसाद तुलाचनज्यू, कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायतका सुरक्षा निकायका सबै प्रमुखज्यूहरू, मञ्चमा रहनुभएका नेपाल भलिबल सङ्घका महासचिव लगायतका सबै पदाधिकारी साथीहरू, देश विदेशबाट यो चाहिँ प्रोग्रामलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू र उपस्थित सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, खेलाडीहरू, सम्पूर्ण सम्बन्धित व्यक्तिहरू, पाँचौँ एनसेल पाँचौँ टाइगर कप यो भलिबल प्रतियोगिताको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैको एउटा सपना छ। म गण्डकी प्रदेशको मुख्यमन्त्री हुँदैन मैले त्यही सपना, त्यही योजना बनाएको हो र अहिले पनि त्यो सपना देखिरहेको छौँ हामी। नेपालको सब सातवटा प्रदेशमध्ये सबभन्दा सुन्दर प्रदेश हाम्रो गण्डकी प्रदेश। स्रोत र साधनले, प्रकृतिले, संस्कृतिले सबैले सम्पन्न हाम्रो प्रदेश। हाम्रो मानवीय प्रयत्नले यसलाई अझ शान्त बनाऊ, अझ सुन्दर बनाऊ, अझ चाहिँ सभ्य बनाऊ र अझ अन्तिममा अझ सभ्य बनाऊ, समृद्ध बनाऊ भन्ने हाम्रो सपना हो। र यो सपनाभित्र पोखरालाई चाहिँ पर्यटकीय राजधानी त हाम्रो हुँदै हो र यो पर्यटकीय राजधानीको साथसाथमा पोखरालाई फेरि पनि खेलकुदको राजधानी बनाऊ, शैक्षिक केन्द्र बनाऊ, स्वास्थ्यको केन्द्र बनाऊ। पोखरामा हर दिन कुनै न कुनै महोत्सव, कुनै न कुनै टुर्नामेन्टहरू भइरहेको स्थिति होस्, त्यही सपना बोकिरहेको छौँ हामी सबैले। र त्यो सपनाभित्र अहिले म नेपाल सरकारको सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रीको हैसियतले पनि म भन्न चाहन्छु, नेपाल सरकारले यही खोजिरहेछ, गण्डकी प्रदेशको राजधानी पोखरालाई अझ समृद्ध बनाऊ। यो खेलकुदको राजधानी बनाउने कुरामा, भौतिक पूर्वाधार निर्माणका कुराहरूमा हामीले चाहिँ छलफल चलाइराखेका छौँ। र यो परिस्थितिमा यहाँहरू सबैलाई म फेरि पनि पोखरा, यो सुन्दर नगरी पोखरामा यो पाँचौँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय भन्नुभएको चाहिँ अन्तर्राष्ट्रिय पनि होला यो, किनभने बाहिरबाट टिमहरू आइरहेछ विभिन्न देशहरूबाट। यो लेभलको मलाई लाग्छ, मैले काठमाडौँ पनि भन्ने गरेको छु, काठमाडौँको कवर्ड हलमा भएको भलिबलका टुर्नामेन्टहरूभन्दा पोखराको यो खुला चाहिँ के अरे मैदानमा भएको यो भलिबल खेलमा दर्शकहरू धेरै चाहिँ हुने गर्छ। पोखरामा साँच्चै नै भलिबल सबभन्दा धेरै पपुलर छ। त्यो दर्शकको चाहिँ सहभागिताको हिसाबले काठमाडौँ भएका धेरै भलिबल टुर्नामेन्ट यो टुर्नामेन्ट आफैमा महान छ, आफैमा चाहिँ सफल छ भन्ने लाग्छ। त्यसो भएर म चाहिँ सहभागी हुन आएको र त्यो यहाँहरूसँग सबै साक्षात्कार हुन आएको। र यो एनसेल, जो एनसेल फाउन्डेसन छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग जोडिएर काम गरेको एउटा चाहिँ निजी संस्था हो। यो एनसेललाई पनि म धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण यो टुर्नामेन्टको उसले प्रायोजन गर्यो। यस्तै यस्तै फेरि पनि म पोखरामा भइरहने अरू टुर्नामेन्टहरू, हाम्रो आहारा र गोल्ड कप आउँदैछ, इन्टरनेसनल म्याराथनको कुरा होला, चन्द्र सूर्य तारा चाहिँ टुर्नामेन्ट, अर्को चाहिँ क्लबको टुर्नामेन्ट हुँदैछ। यसरी पोखरा भ्यालीले आफैले उत्पादन गरेका मौलिक टुर्नामेन्टहरू, मौलिक प्रतियोगिताहरूमा चाहिँ सधैँ सहभागी हुने, कुनै न कुनै रूपमा आफ्नो तर्फबाट सहयोग गरिरहने म प्रतिबद्धता जाहेर गर्दछु। र हामी सबैको सपना हो पोखरालाई फेरि पनि स्पोर्ट्सको हब बनाऊ। त्यति मात्र होइन, अबको दिनमा चाहिँ पोखरालाई चाहिँ आइटीको हब पनि बनाऊ। यो IT मिनिस्टरको हैसियतले म त्यो भन्न चाहन्छु। अब हामी चाँडै पोखरामा एउटा IT park या आइटीको चाहिँ डेटा सेन्टर आदि निर्माण गरेर पोखरालाई पनि फेरि चाहिँ आजको जमानाको आधुनिक युगमा प्रवेश गर्न चाहिँ गराउन चाहन्छौँ। यति कुरा यहाँ समस्या राखेर म यो आयोजक साथीहरू, हाम्रो नारायणजी लगायतका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय एनसेल पाँचौँ टाइगर कप भलिबल प्रतियोगिता। Thank you.
करणको एनसेल टाइगर कप यो कम्पिटिसनका सभापति, टाइगर कपका अध्यक्ष नारायण शर्माजी, समारोहका प्रमुख अतिथि आदरणीय सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, गण्डकी प्रदेश सरकारका माननीय मन्त्री वीरेन्द्र कुमार थापाज्यू, प्रोटोकल स्थापित भइसकेको छ। मञ्चमा रहनुभएका सम्पूर्ण समादरणीय अतिथिज्यूहरू र आज यो गेम हेर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण भलिबल प्रेमी साथीहरू, विदेशबाट र देशका विभिन्न ठाउँबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सबै खेल प्रेमी साथीहरूलाई म यो पर्यटनको राजधानी सहर पोखराको तर्फबाट, सम्पूर्ण पोखराका नागरिकहरूको तर्फबाट यहाँहरू सबैलाई हार्दिक सम्मान र अभिवादन गर्छु। यहाँहरू सबैलाई जो पोखराभन्दा बाहिरबाट आउनुभएको छ, यहाँहरू सबैलाई पोखरामा हार्दिक स्वागत गर्दछु। तपाईँ हामी सबैलाई थाहा छ, खेलकुद व्यक्तिको व्यक्तिगत स्वास्थ्यका लागि त जरुरी हुँदै हो, त्यो बाहेक पनि यो सामाजिक एकताका लागि पनि त्यो प्रतीक हो। खेलकुदको विकासको माध्यमबाट हामीले देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उत्तिकै चिनाउन सक्छौँ। भलिबल नेपालको राष्ट्रिय गेम हो, त्यस कारणले गर्दा नेपालका दूर दराजहरूमा पनि खेल्न सकिने यो गेम अहिले अत्यन्त पपुलर गेमका रूपमा विकास भइरहेको छ। पोखरा र गण्डकी क्षेत्रमा यसको असाध्यै लोकप्रियता छ। यही बीचमा टाइगर कपको यो फिफ्थ एडिसनसम्म आइपुग्दाखेरि, यो पाँचौं टुर्नामेन्टसम्म आउँदाखेरि यसले दिन प्रतिदिन हरेक टुर्नामेन्टमा विकास गर्दै आइरहेको छ। म यसको भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। सबै खेलाडी साथीहरूलाई कुनै पनि चोटपटक नलागिकन अत्यन्त भव्यताका साथ यो कार्यक्रम सम्पन्न हुन सकोस्, हार्दिक शुभकामना। पोखरा महानगरपालिका पोखरालाई पर्यटनको राजधानी भनिरहँदा यो स्पोर्ट्सको पनि राजधानी हो। पोखरालाई जुन दृष्टिले हामी हेर्छौँ त्यसैको चिज हो भन्ने बुझिन्छ। पछिल्लो अवधिमा हामीले सबै प्रकारका गेमहरूलाई यहाँ आमन्त्रण गरेका छौँ। लामो समयदेखि हुँदै आएको आहारा गोल्ड कपलाई पोखरा गोल्ड कपका रूपमा स्थापित गरिएको छ। महानगरपालिका त्यसको संरक्षक बनेको छ। 18औं संस्करणसम्म गएको पोखरा म्याराथनलाई हामीले त्यसको संरक्षकत्व ग्रहण गरेका छौँ। हरेक हप्ता जस्तो कुनै न कुनै नेसनल र इन्टरनेसनल टुर्नामेन्ट हुने गरेका छन्। त्यही मध्येमा यो टाइगर कप पनि पोखराको क्यालेन्डरमा स्थापित हुने गरी अगाडि बढेको छ। म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो सम्पूर्ण कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
The nation through volleyball, यो हाम्रो भलिबल सङ्घको उच्च आदर्श हो। नेपालको राष्ट्रिय खेल भलिबलको प्रवर्धनको लागि नेपाल भलिबल सङ्घ अन्तर्गत रहेर आज यो पाँचौं एनसेल टाइगर कप महिला तथा पुरुष भलिबल प्रतियोगिताको भव्य प्रतियोगिता हेर्न उपस्थित हुनुहुने आदरणीय महानुभावहरू, हामीलाई अन्तर्राष्ट्रिय रूपमा लाइभमा हेरिरहनुहुने भलिबल प्रेमी साथीहरू समेत हाम्रो आजका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू र यस टाइगर ग्रुप अफ पोखराको सफल सञ्चालनको लागि अध्यक्षता गरिराख्नुभएका आदरणीय नारायण प्रसाद शर्माज्यू लगायत सम्पूर्ण नेपाली देशव्यापी नेपाली महानुभावहरूमा भलिबल सङ्घको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा नभनिकन आजको यो भव्य पर्यटकीय नगरी पोखरा, नेपालको पर्यटकीय केन्द्र, आज हेर्नुहोस् राष्ट्रिय खेलका माध्यमद्वारा नेपालको गरिमा बढाउन कति सकिन्छ भनेर हामी अहोरात्र खटिरहेका भलिबल कर्मी साथीहरू छौँ। भलिबल सङ्घका सम्पूर्ण केन्द्रका पदाधिकारीहरू साथीहरूको शुभेच्छा लिएर यहाँ स्वयं पनि उपस्थित भएका छौँ। यो गेमलाई प्रायोजन गर्ने हाम्रो यत्रा विज्ञापनका बोर्डहरू देख्दाखेरि मलाई आज साह्रै हर्ष लागेको छ। नेपाल भलिबल सङ्घले चाहेको जस्तो कार्यक्रम गर्ने, यस्ता सहकार्य गर्ने टाइगर ग्रुप अफ पोखरा जस्ता सङ्घ संस्थाहरू हामीले चाहिँ मेची महाकालीतिर पनि हामीले खोजिरहेका छौँ। यस कार्यक्रमबाट यस्तै टाइगर ग्रुप अफ पोखराबाट अरू पनि भलिबल कर्मी साथीहरूले केही शिक्षा लिनुहुन्छ भन्ने म एउटा अनुरोध पनि गर्न चाहन्छु। खास गरी यो भलिबललाई माया गर्ने यहाँ प्रत्यक्ष रूपमा अगाडि आएर हेरिदिनु हुने महानुभावहरूलाई विशेष रूपले भलिबल सङ्घको तर्फबाट स्वागत गर्दै पत्रकार महानुभावहरू, प्रायोजक सङ्घ संस्था सम्पूर्णमा भलिबलको अभिवादन व्यक्त गर्दै म चाहिँ यो कार्यक्रमको पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्दछु। खेलाडीहरूले अनुशासित भएर खेलिदिनु हुनेछ, रेफ्रीहरूले पनि अनुशासित भएर आफ्नो निर्णायक मण्डलीमा बसेर राम्रोसँग काम गर्नुहुन्छ भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय volleyball.
Respected guests, dignitaries, organizing team, participating teams, both national and international, welcome to Pokhara. I'm truly delighted to be here in the beautiful city of Pokhara to celebrate and collaborate on the Ncell 5th Tiger Cup Volleyball Championship 2025. This partnership reflects the immense value we place on sports in Nepal and the commitment to fostering growth in this vital sector.
Our dedication to sports is something we can all be proud of, and together we aim to reach new heights in promoting youth empowerment, community engagement, and social unity. This collaboration stands as a testament to the spirit of progress, innovation, and a shared commitment to excellence in line with our team Here For You, and our continued commitment to the development of sports in Nepal. This partnership is not just about the showcasing athletic talent, it's an opportunity to celebrate the fans and viewers who bring energy and passion to these tournaments, ensuring their success. Let's continue to work together to elevate sports in Nepal and inspire the next generation athletes. Over the years, Ncell has made significant contribution to Nepal's social and economic development. As one of the country's highest taxpayers, we have contributed over the 320 billion Nepali rupees in taxes and fees. Currently, we account for 2% of Nepal's GDP, and through the corporate social responsibility initiatives, we have made over 2 billion meaningful investments in education, healthcare, and environment conservation. One of the highlights of our CSR efforts has been our ongoing collaboration with the Nepal Paralympic Committee, Nepal, to support the national Paralympic athlete team. We take immense pride in the achievements of our athletes, particularly the remarkable honor brought home by Paralympic Palesta Govardhan last year from Paris Paralympic 2024. Our philosophy of keeping Nepal and consumers connected aligns perfectly with the passion for sports events that have a deep local identity. This collaboration is more than just about the sports. It's about connection between Ncell, sports, and Nepal. Thank you for this wonderful afternoon, and best of luck to all the teams. Thank you very much.
टाइगर कप भलिबल प्रतियोगिता उद्घाटन समारोह। यहाँहरू सबैलाई नमस्कार, अभिवादन। नेपालको राष्ट्रिय खेल भलिबल नेपाल भलिबल संघको स्वीकृति र संयोजनमा एनसेल पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2081 उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल सरकारका संचार तथा सूचना प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिहरू, सामाजिक विकास युवा तथा खेलकुद मन्त्री माननीय बिन्दु कुमार थापाज्यू, प्रदेश माननीयज्यूहरू, पूर्व माननीयज्यूहरू, पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यू, प्रधानपतिज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रमुख ज्यू, सुरक्षा निकाय प्रमुखज्यूहरू, पूर्व आइसाब दोर्ज कुमार राई, नेपाल भलिबल संघका उपाध्यक्षज्यूहरू, महासचिव रोशन श्रेष्ठज्यू, एनसेलका सीओ जावर कायुमरज्यू, राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सहप्रायोजक, मुख्य प्रायोजक, सहप्रायोजक, प्रायोजकज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न खेल सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी साथीहरू, संस्थागत पार्टनरको रूपमा सहयोग गर्नुहुने सहयोगी संस्थाहरू, स्वदेश तथा विदेशमा रही यस प्रतियोगितालाई सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था एवं महानुभावहरू, सहभागी टिमका खेलाडी साथीहरू, निर्णायकज्यूहरू, मेडिकल टिम, ज्येष्ठ नागरिक, स्वयंसेवक साथीहरू, हिमाली सांस्कृतिक परिवारका कलाकार बहिनी भाइहरू, यस प्रतियोगितालाई सहयोग गर्नुहुने आमा समूह, पञ्चेबाजा लगायत विभिन्न सामाजिक संस्थाहरू, दर्शक महानुभावहरू, पत्रकार साथीहरू, साथै विभिन्न अवस्थामा रहेर काम गर्नुहुने संस्थाका साथीहरू, यस उद्घाटन समारोहमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हार्दिक आभार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। संघीय सरकार, गण्डकी प्रदेश सरकार एवं स्थानीय सरकारप्रति आभार एवं धन्यवाद दिन चाहन्छु। टाइगर ग्रुप पोखरा नेपालको विधान बमोजिम स्वास्थ्य, शिक्षा र खेलकुदलाई बढी प्राथमिकता दिँदै आज हामी पाँचौं संस्करणको उद्घाटन समारोहमा छौँ। गण्डकी प्रदेशको पर्यटकीय राजधानी पोखरा घोषणा भए पश्चात सन् 2025 को पर्यटन वर्ष मनाउने तयारीमा भलिबल खेल एवं खेलकुदलाई जोडेर खेलको हब बनाउन यस प्रतियोगिताको आयोजना गरेकोमा हामी सबैलाई जानकारी पनि गराउन चाहन्छौँ। एक्सन स्पोर्ट्स टेलिभिजनबाट यस प्रतियोगिताको प्रत्यक्ष प्रसारण भइरहेको बेहोरा सबैमा जानकारीको लागि पनि अनुरोध गर्न चाहन्छु। पर्यटन नगरी पोखरामा पर्यटन प्रवर्धनको विकासको लागि भलिबल के हो भनेर चिनाउन यस खेललाई निरन्तरता दिएका छौँ। भलिबलको संस्थागत विकासका लागि हामीहरूका भगवान दर्शक मानवहरूलाई आनन्द एवं खुसी बनाउन यस खेलले टेवा पुर्याउने विश्वास हामीले लिएका छौँ।
भलिबल खेलको लागि इन्डोर कभर्ड हलको व्यवस्था, भलिबल कोर्टमा म्याटको व्यवस्था, साथै भौतिक पूर्वाधार विकासमा बजेटको व्यवस्था हुन अपरिहार्य छ। यसको लागि सङ्घ, प्रदेश र स्थानीय सरकारप्रति हार्दिक आभार र अनुरोध गर्न चाहन्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सहितको यो प्रतियोगिताले दर्शक महानुभावहरूको मन जित्ने कुरामा म विश्वस्त छु। पाँचौं संस्करणसम्म आइपुग्दा यहाँहरूले संस्थालाई गर्नुभएको अपार मायालाई सम्मान गर्न चाहन्छु। यस प्रतियोगितामा आयोजना गरिरहँदा करिब 1 करोड 25 लाख खर्च लाग्ने अनुमान हामीले गरेका छौँ। मुलुकको आर्थिक अवस्था जटिल भएकाले सोचे जस्तो सहयोग प्राप्त भएको छैन। सहयोग उठाउने क्रम जारी छ। प्रतियोगिताको बचत रकम स्वास्थ्य, शिक्षा, खेलकुद र सामाजिक क्षेत्रमा खर्च गर्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्त्यमा यस प्रतियोगितालाई भव्य एवं मर्यादित बनाउन सबैमा अपिल गर्न चाहन्छु। राजनीतिकर्मी, शिक्षाकर्मी, उद्योगी, व्यापारी, नागरिक समाज, विभिन्न सङ्घ संस्था, खेलकुद सङ्घहरूलाई विगत वर्षमा जस्तै यस वर्ष पनि सहयोगको अपेक्षा राख्न चाहन्छु। अन्तिममा यस प्रतियोगितालाई व्यवस्थित गर्न सदा नै राय सल्लाह सुझाव दिनुहुने सम्पूर्ण महानुभाव एवं पत्रकारज्यूहरूप्रति हार्दिक नमन गर्दै उद्घाटन सत्र समापन भएको घोषणा गर्दछु। जय खेलकुद, जय भलिबल, जय टाइगर पोखरा नेपाल। यहाँहरू सबैलाई नमस्कार, धन्यवाद।
शपथ ग्रहणका लागि टाइगर ग्रुप अफ पोखरा नेपालको टिमबाट प्रतिनिधित्व गर्ने टिम क्याप्टन एवं नेपाली राष्ट्रिय महिला टिमका कप्तान अरुणा साईज्यूलाई हार्दिक अनुरोध चाहन्छु। र खेल मैदानको करिब करिब नजिकै आइसकेको छ
आकाशबाट पुष्पवृष्टि हुँदैछ। यो आयोजक टाइगर ग्रुप अफ पोखरा नेपालको टिम अरुणा शाहीको कप्तानीमा देख्न सक्छौँ हामी। यतिखेर अब आजको उद्घाटन खेलको लागि तयारी अवस्थामा रहेको छ।
र म प्रमुखज्यूलाई यो प्रतियोगिताको उद्घाटनको हस्तान्तरसहित मुखारबिन्दु र प्रतियोगिताको उद्घाटनसहित यो ब्यानरलाई बेलुनबाट उडाइदिएर यो प्रतियोगिताको उद्घाटनका लागि हार्दिक अनुरोध चाहन्छु।
नेपाल सरकारका।
ल बेस्ट अफ लक है साथीहरू, बेस्ट अफ लक। ड्रोन उडाइएन।
र अब हामी यो उद्घाटन खेलको शुभारम्भका लागि यस प्रतियोगिताका रेफ्री संयोजक।
खेल टाइगर ग्रुप अफ पोखरा नेपाल र नेपाल आर्मीका बीच सुरु भएको छ उद्घाटन खेल।
Score 3-2, TAC 3, TGP 2. Service जालीमा service score tiger group of पोखरालाई 3-12, 3 बराबर।
नमस्कार, म अन्तर्राष्ट्रिय volleyball referee Tahal Singh Thapa Magar, Tiger Group of Pokhara नेपालद्वारा आयोजना गरिएको यो पाँचौं संस्करणको पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब महिला पुरुष भलिबल यो प्रतियोगितामा खेलाइने सम्पूर्ण खेलहरू खेलकुदको उच्च आदर्श र मर्यादा अनुरूप अन्तर्राष्ट्रिय भलिबल महासंघ एफआइबिबी र नेपाल भलिबल संघद्वारा निर्देशित गरिएका सम्पूर्ण नियमहरूको पालना गर्दै निष्पक्ष भई खेल खेलाउने प्रतिज्ञा गर्दछु। धन्यवाद। जय भलिबल।
धन्यवाद। नमस्कार, म राष्ट्रिय भलिबल खेलाडी Aruna Sai, S Tiger Group of Pokhara नेपालद्वारा आयोजना गरेको एनसिएल पाँचौँ टाइगर कप राष्ट्रिय महिला तथा पुरुष क्लब च्याम्पियनसिप भलिबल प्रतियोगिता 2081मा खेलाडीले सम्पूर्ण खेलहरू भलिबल खेलको सम्पूर्ण नियमहरूको पालना गर्दै अनुशासनपूर्वक भलिबल खेलको मर्म र आदर्श अनुरूप खेल्ने प्रतिज्ञा गर्दछु। धन्यवाद।